एमाले, कांग्रेस, रासपा सहितको गठबन्धन रातारात पल्टिएको छ। नेकपा एमाले र विपक्षी बसेको कांग्रेस मिलेर पुनः सरकार बनाउने भएपछि अहिले प्रचण्डको नेतृत्वमा रहेको सरकार अल्पमतमा परेको छ। नेकपा एमालेलाई प्रधानमन्त्री सहित विभिन्न मन्त्रालय दिने सम्झौता गरेर कांग्रेसले सरकार ढाल्ने अहम रोल खेलेको छ। भ्रष्टाचारका ठूला फाइलहरू खोलिन थालेपछि अत्तालिएका कांग्रेस र एमाले मिलेर अहिलेको सरकार ढालेका छन् भन्दा फरक नपर्ला। शरणार्थी काण्डमा कांग्रेस नेत्री आरजु राणा पक्राउ पर्ने भएपछि तिलमिलाएको कांग्रेसले जुनसुकै हालतमा यो रोक्नको लागि एमालेलाई आफ्नो पट्टि तानेर ल्यायो। एमाले अध्यक्ष ओली पनि प्रधानमन्त्री सहित विभिन्न महत्वपूर्ण मन्त्रालय आफ्नो भागमा पाउने भएपछि प्रचण्डसँगको सम्बन्धलाई लात हान्दै देउबासँग गएर टाँसिए। यति बेला प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। एमाले अध्यक्ष केपी ओलीले प्रचण्डलाई भेटेर भने, प्रचण्डजी तपाई राष्ट्रिय नायक हो, अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, हामी नयाँ सरकार बनाएर देखाउँछौ। प्रचण्डले ओलीको कुरालाई अस्वीकार गर्दै भने, हेर्नुहोला, म 30 दिनभित्रमा विश्वासको मत लिन्छु र फेरि कम्फर्टेबल सरकार चलाउँछु। सरकार अल्पमतमा परिसक्दा पनि अझै एक महिना प्रचण्डले नै सरकार चलाउने देखिन्छ। उनले राजीनामा नदिने अडान लिएका छन्। विश्वासको मत लिनको लागि एक महिनाको समय पाइन्छ। त्यसैको फाइदा उठाउँदै प्रचण्डले आफ्नो समीकरण बनाउने कोसिस गरिरहेका छन्। यसरी रातारात सरकार पल्टिएपछि र हिजोसम्म कुकुर र बिरालो जस्तो गरी लडिरहेका ओली र देउबा मिलेपछि मेयर बालेन शाह व्यङ्ग्य गर्दै भन्छन्, यो समय गिरिबन्धु चियाको हो, कालेकाले मिलेर खाउँ भाले।